आज चाहिँ मेरो साथी सुजाता अनि उसको नानीहरू र उसको दिदी आउनुहुँदैछ हाम्रोमा, त्यही भएर मैले आलुदम रेडी गरेँ। आलुदम पाकिसक्यो अनि यता चाहिँ लोकलको झोल पनि रेडी भयो, लोकल कुखुराको झोल टक्कसँगले। अनि त्यस पछाडि यति चाहिँ बनाइसकेँ। त्यस पछाडि भात पनि पाकिसक्यो। अनि गोर्खे अचारको लागि चाहिँ यहाँ हल्का आलास सालास चाहिँ रेडी गरिराखेको छु। एकछिन पछाडि चाहिँ काँक्रा साक्रा काटेर रेडी गर्ने हो। वाउ, ल है ल, मेरो साथी आउँदैछ, खुसी लागिरहेको छ। अब म अरू काम गर्छु, अहिले भेटौँला। Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँ सबैजनालाई स्वागत छ। अनि thank you so much सबैजनाले हेरिदिनु भएको लागि, सपोर्ट गरिदिनु भएको लागि। र आज मात्र मेरो च्यानलमा जो कोही भिजिट गर्नुहुँदैछ भने तपाईँलाई पनि विशेष गरेर welcome to our channel अनि thanks for watching है। अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। अनि हाम्रो चाहिँ यसरी नै डेली लाइफ भ्लगहरू चलिरहेको छ। अनि इन्फर्मेटिभ भिडियोहरू चाहिँ हिजो आज अलिकति ल्याउन पाएको छैन, कतिजना नयाँ साथीहरूलाई थाहा नहुन सक्छ, अलिकति बताइदिइहालौँ। हामी चाहिँ कुखुरा पालन, बङ्गुर पालन, गाई पालन जति पनि कृषि सम्बन्धी भिडियोहरू छ त्यो फार्महरूमा गएर इन्फर्मेटिभ टाइपको भिडियोहरू, कृषकहरूको अनुभव, भोगाई होइन, फाइदा बेफाइदा विभिन्न कुरा अनि त्यो पाल्ने तरिका विभिन्नको इन्फर्मेटिभ टाइपको भिडियोहरू चाहिँ हामी ल्याउने गर्थ्यौँ बेला बेलामा। मतलब एक दिन चाहिँ त्यो खालको भिडियो र एक दिन चाहिँ हाम्रै आफ्नै डेली लाइफ भ्लग ल्याउने गर्थ्यौँ। तर हिजो आज चाहिँ त्यस्तै व्यस्तताको कारण प्लस अब हामीले पनि बङ्गुर पालन गरेका छौँ होइन, थोरै भए पनि। अनि त्यस कारणले गर्दा अलिकति अफ्रिकन स्वाइन फ्लूको हल्ला चलेकोले गर्दाखेरि अब हामी फार्महरू चाहिँ भिजिट गर्न सकिरहेको छैन र त्यो टाइपको भिडियोहरू ल्याउन सकिरहेको छैन, त्यसको लागि सरी। र आज पनि डेली लाइफ भ्लग लिएर आइसकेका छौँ साथीहरू, हाम्रो डेली लाइफ भ्लगहरू हेरेर इन्जोय गर्नुहोला। ल है साथीहरू, हाम्रो मेरो साथी सुजाता र दिदी पनि आइपुग्नु भयो। उसले चाहिँ मिस कल गरेको गरेकै, फोन गरेको गरेको रहेछ, पर आइसकेर लोकेसन थाहा नभएर म चाहिँ फेरि यो नम्बर नभएको मोबाइल चाहिँ बोकेर बसिरहेको रहेछु। बिचरा एक झन्डै आधी घन्टाभन्दा धेर पर्खिनु पर्यो। फाइनली आइ पनि सकेको छ। यता सुजाता
ए सबिता घरमा यहाँ साथीलाई भेट्न आएको म त घरमै बाटोमा बसेको बसेको भइगयो।
हो त नि।
रमाइलो भयो।
हजुर, यता चाहिँ दिदी हुनुहुन्छ। हजुर, अनि अब चाहिँ एकछिन गफ गर्दै बसिरहेको छौँ।
ल एउटा सेल्फी पनि हानिहालौँ भनेर हान्दैछौँ।
खै कस्तो आउँदैछ त्यो चाहिँ थाहा भएन। अब त्यस पछाडि अब म खानासाना पस्काउन थाल्छु। अब हुन्छ, अब एकैचोटि भरे भेटौँला साथीहरू। ल ल
अब भोलिपर्सि बाहिर म अब यता पूर्व आयो भने आउँछु।
ल, अहिले चाहिँ साथीहरू अनि साथी सुजाता र दिदी जानुभयो, एकछिन बस्नुभयो अनि एकछिन गफसफ गऱ्यौँ। अनि हतार हतार भएकोले गर्दा उहाँहरू पनि जानुभयो। अलिअलि फुलहरू दिइपठाएँ अनि त्यत्तिकै जानुभयो। हुन्छ हुन्छ।
तर त्यो कोरियन कफी चाहिँ के अरे छुङ्गी कपमै मिठो है, कागजको कपमा।
Check it.
Okay छ त लु है, लु ल्याए त के म त। दिउँसोको कति बज्यो हो, 1 बज्नु आँट्यो। गर्मीले हो, गर्मीमा गर्मी नै खाइदिउँ न त, होइन त?
मिठो हुन्छ नि।
हो, कोरियाको याद आयो अरे, अब खाइदिउँ न त एक चुस्की।
यस्तो कति मिठो र नमिठो हुन्छ क्या, कसैको बास्ना मिठो आउने, यसको बास्ना।
ओहो झन्डै झिङ्गा पस्यो, झिङ्गाले एट्याक गर्यो त हौ झन्डै।
यो लगाउन त म भिसन यो लगाऊ, यस्तै सुहाउँछ होला। म भिसन लाउँदा म त भइहाल्यो नि, भिसन लाउँदा के गर्नु म।
अर्कोको टोपी निकाल्नु अल्छी लागेर तपाईँलाई त सुहाउँछ फेरि, अर्पणलाई चाहिँ नसुहाएको क्या।
यो अर्पणलाई चाहिँ सुहाउँछ होला त, खै यो लगाउ त, सुहाउँछ ब्ल्याकले।
अँ कालोले
यो लगाउ त। बिचरा
पुस्तकालय खानु नि।
खाऊ न।
नखाने।
म चाहिँ खाएँ।
ल है, आज चाहिँ बाउ छोरा स्कुलबाट अर्पण आयो अनि साथीहरू पनि अघि नै गइहाल्यो।
लाग्यो आज।
त्यस पछाडि चाहिँ बाउ छोराको आज सपिङ भन्दा पनि कपाल काट्ने दायाँ बायाँ बाउ छोराको आज टुर छ टुर। त्यही भएर चाहिँ तयार हुनुहुँदैछ। गर्मी छ, हाफ प्यान्ट साफ प्यान्ट लगाएर यता आउनु अर्पण, यता यहाँनिर आऊ त दुईजना, हेरौँ त यता।
यसो गर टोपी लगाऊ लगाऊ लगाऊ, टोपी सुहाएको रहेछ।
लाजाले भुत्तुकै हुन्छ, हेर्दै हेर्दैन त। ल पुष्टकारी सुजाताहरूले लिएको पुष्टकारी खाँदैछ। लु जाऊ यताबाट। सिउ। ओहो घाम त नि हो साथीहरू, के हो अर्पण तिम्रो साइकल चाहिँ जहिले स्कुलदेखि लिएर अलिक कुनामा राख न, जहिले छेउमै राखिरहेको छौ। ए स्कुटर पनि त्यहीँ त रहेछ नि, स्कुटर अर्पणले नै राखेको स्कुटर पनि यहाँ पल्लो छेउमा राख्नुपर्ने।
कान्छाकै जुत्ता ल्याइराख्यो म त आज।
ए अब त बाउ छोरा पनि छोरा पनि ठुलो भएर बाउको लुगा पनि छोरालाई ठिक हुन्छ, छोराको जुत्ता पनि बाउलाई ठिक हुन्छ।
नलागो नलागो।
यसो उयो भयो होला नि, कम्फर्टेबल फिल भएन होला।
आज कपाल काटेपछि तिमीहरू अनि ठाडो ठाडो कपाल हुन्छ क्या, अलिक यसलाई काटेपछि अनि राम्रो देख्छ क्या। गएको है ल, बाई।
ओके छ, सियो। बाउ छोरा हिँड्नुभयो। अब मेरो काम चाहिँ सुँगुरलाई पानी दिने छ। दिउँसो एकचोटि दिनुपर्छ, सानो पाठापाठीलाई चाहिँ अलिअलि चारो पनि लगाइदिनुपर्छ। त्यही भएर अब म चाहिँ लाग्छु सुँगुर खोरतिर साथीहरू। यहाँ एप्रोन छ, यो मेरो थोत्रे एप्रोन पनि साह्रै मनपर्छ हौ, जति पुरानो भयो उति। यत्तेरिका हो, फेरि एप्रोन पनि डेन्जरै पो छ त, दामी। यत्तेरिका। अब लागेँ म चाहिँ आजको। गर्मीले अलस तलस भइरहेछ, तर हावा चाहिँ आउँदैछ र अब लागेँ सुँगुर खोरतिर। दिउँसोको समयमा सुँगुरहरू तिर्खाले के गर्दैछ हालत। पानी अघि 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 सक्यो होला। ओहो पानीको त हालत त स्याक्राक सुक्रुक छ त केटाकेटी तिर्खाले मरो। हो तेरिका, यहाँ डरममा छ, यही पानी लगाइदिन्छु। यतापट्टिको सुँगुरहरू चाहिँ के छ डुरमा, यिनीहरूको हालत, यिनीहरू पनि ड्राई न ड्राई रहेछ हौ। यस्तो हुन्छ साथीहरू, दिउँसो पानी लगाइदिनुपर्छ। पाइपदेखि ल्याउँदा नि हुन्थ्यो, यहाँ डरममा थापेको छ, त्यही पानी लगाइदिन्छु म। यहाँ गरेर दिनु पऱ्यो लगेर। अब अलिअलि चारो पनि लिएर लगाइदिन्छु यो सानोहरूलाई चाहिँ, ठुलोहरूलाई चाहिँ पर्दैन चारोहरू दिनलाई, दुई टाइम मात्रै दिन्छौँ हामी, बिहान र बेलुका मात्रै। अनि साथीहरू अहिले चाहिँ अघि नै अर्पणको पापा र अर्पण चाहिँ सपिङ गरेर पनि आइसक्यो। अनि यो हाम्रो ल्याम्बोर्गिनी चाहिँ पम्चर भएछ के, ढ्याक्कसँगले भएको थियो अघि नै, उता जानभन्दा अगाडि नै यहाँ राखिराखेको थियो, पम्चर भएको थियो। अनि उताबाट आएर चाहिँ चट्टसँगले यसरी निकाल्नु भयो। यहाँ एक्स्ट्रा चक्का हुँदो रहेछ होइन, यहाँ एक्स्ट्रा चक्का हुँदो रहेछ। अनि एक्स्ट्रा चक्का निकालेर चाहिँ यहाँ राख्नुभएको छ। अनि यहाँ तल चाहिँ यस्तो एउटा हुँदो रहेछ, के भन्छ त्यसलाई, स्ट्यान्ड कि के हो त्यो कालो हो, त्यसले चाहिँ चक्का माथि गरेर अब त्यो चक्का चाहिँ निकाल्न चेन्ज गर्न आँट्नु भएको छ यहाँ। यस्तो हुँदो रहेछ सिटी सफारीको चाहिँ। अनि यो सिटी सफारी किनेको एक महिना नि भएको छैन, यो बिग्रिनेको कारण चाहिँ के होला त पापाजी?
चक्का
होइन मतलब सिटी सफारीमा नयाँमा चाहिँ अलिक राम्रो चक्का दिँदैन अरे हो।
चक्का राम्रो दिँदैन अरे
अरे त्यो त साथीहरू, यो सिटी सफारी किन्दा पनि नयाँमा चाहिँ त्यति राम्रो चक्का दिँदैन अरे। अनि अलिक एकचोटि चेन्ज गर्नुपर्छ अरे। चेन्ज गर्दा चाहिँ कति पो लाग्छ अरे?
यो त्यस्तै पर्छ अरे।
2500मा होइन, 2500मा चाहिँ टक्कसँगले एउटा चक्का दिन्छ अरे। अनि त्यो फेरिसकेपछि चाहिँ अलिकति लङ लास्टिङ हुन्छ अरे भन्ने कुरा सुन्यो। अनि यसरी चेन्ज गर्नुहुँदैछ। के गर्ने यहाँ, यति हरेक हामीले साधनहरू किनेपछि यसलाई यसरी बनाउनु ओर्नु चाहिँ सबै जान्नै पर्यो नि,
अनि
नत्र नजान्नेलाई त गाह्रै पर्छ नि। फेरि छोरी मान्छेलाई अलिक गाह्रो होला हौ।
तर गर्छ छोरी मान्छेले पनि।
गर्छन् छोरी मान्छेले पनि गर्नेलाई त।
अनि कस्तो कस्तो काम गरिरहेको होइन तिमी नि, अनि छोरा मान्छे कामै गरिरहेको तिमी, अनि भनेपछि सकेपछि गर्नु पर्दैन, परिहाल्छ, सकिहाल्छ।
गरिन्छ नि गर्न त। बाध्यता परेपछि त गर्नु परिन्छ होला, सकिन्छ होला। ल है ल साथीहरू, सिटी सफारीको चाहिँ के भन्छ त्यो चक्का पम्चर हुँदा चाहिँ यसरी चक्का निकाल्नु पर्दो रहेछ नेपालमा। ल है ल। अनि भरे फेरि कस्दा पनि दर्रो कस्नु पर्यो होला नि, नत्र त फेरि ल है यस्तो हुँदो रहेछ। तपाईँले नि सिटी सफारीको चाहिँ फर्स्ट टाइम चेन्ज गर्नु आँट्नुभएको नि? उफ, के साह्रो गर्मी हो, टोपी ल्याउनु पर्दो रहेछ लात्तेरिका। भाँची नपठाउनै अर्को फेरि पैसा जाने मेलो हुन्छ।
पढाउनु
यो सिटी सफारीहरू चाहिँ सबै चाइनाबाट निस्केको रहेछ होइन, चाइनाबाट निस्केको अरे। एकदमै सरल यन्त्र, मलाई चाहिँ सरल यन्त्र नै लाग्यो। यो तराई एरियामा चाहिँ उयो यस्तो हुँदो रहेछ। यस्तो पो हुँदो रहेछ। फेरि त्यहाँदेखि पनि ए
त्यो त पऱ्यो नि थियो रहेछ, जोतो निकालेको तर ठिकै छ।
यस्तो हुँदो रहेछ। त्यो अर्को चक्का एक्स्ट्रा चक्का चाहिँ राखिदिँदो रहेछ नि। उही साथीहरू खोइ देखाइदिए भन्नाले यसरी अर्को चक्का फेर्नु पर्दो रहेछ। पम्चर बनाउन चाहिँ कति लाग्छ अरे?
खै अब यो नयाँ नयाँ उ गर्नु पर्ला जस्तो छ,
बनाएको छैन नि त। एकचोटि बनाउँदा त हुन्छ होला नि, के नयाँ किनिहाल्नु र कि थाम्दैन?
खै त्यो मान्दैन, अब हेर्नुपर्छ त्यहाँ के भयो, पङ्चर भएको रहेछ, बनाउनु लगाउनुपर्छ।
ए हो, त्यत्तिकै यहाँ बाहिरै राखेको हामीले चाहिँ। अम्ममा एन्टीलाइट भएर कस्तो देखिँदो रहेछ यता यसो गर्दा त। बिहान खाना खाएर यहीँ नै राखिराखेको घर बाहिर, दिनभरिको घामले टट्टी होला नि त हौ। ओहो यस्तो यस्तो हुँदो रहेछ मसिनहरू, यसको बनाउने यन्त्रहरू। अब सर गोर्खेले बनाउँदैछन् लत्तेरिका। अब आजको दिन पनि सिद्धिन आँट्यो है साथीहरू, यसो उसो गर्दा गर्दै 4 बजिसक्यो।
कता 4-5 दिन
ए अलिक दर्रो, अनि लास्टमा फेरि कस्नु होला पेचकसले होइन। त्यो सबै त्यो गऱ्यो कस्यो, सबै गऱ्यो कस्यो, अनि सिद्धियो होइन। त्यति कसेपछि त यस्तो हुँदो रहेछ। कहाँ अनि नगर्नेलाई त यो पनि के हो कता हो नै जस्तो लाग्छ नि, नगर्नेलाई त गाह्रै हुन्छ नि जे पनि।
लु नौरानको बल लाएर लास्टमा चाहिँ कस्नुपर्छ है क्या।
यति भएपछि छोडिदिने अनि तल गएपछि चाहिँ कस्ने हो क्या।
ए
उयो ज्याक निकाल त, यस्तो गर्छु कुन कालो लाग्छ
कुन ज्याक? ए ल एकैछिन है। अब
हुन्छ कि हातले पनि हकिँदै निकाल न।
कसरी ए कसरी यता लु भयो। लु यो हुँदो रहेछ एउटा स्ट्यान्ड, यो टक्क लगाएर चाहिँ चक्का उचाल्नु पर्दो रहेछ साथीहरू।
कहाँबाट यहाँ कहाँ चाहिँ पऱ्यो कि कहाँबाट
पऱ्यो होला नि अब। अस्ति मेरो स्कुटर पनि यहाँनिर राखिराखेको भरे त सास गइराखेको थियो, हावा गइराखेको थियो, यसको पनि त्यस्तै होला।
कहाँ
कहाँनिर के भयो, नरम न नरम हुन्छ रहेछ आजकल त के।
कहाँ
ल है ल, अर्पणको पापाजीले चाहिँ सफारीको चक्का बनाइसकेर पनि लाग्नुभयो। ओके छ त, ओके। गयो केटो लखर लखर सर। अब म पनि लाग्छु साथीहरू, अब म पनि लाग्छु बेलुकीको खानाहरू पकाउनलाई। आज चाहिँ चना मटर, मटर त होइन, चना भिजाइराखेको छु। चना र आलुको नै कुकरमा पकाउँछु, त्यस पछाडि धन्ना लगाउँछु, अनि अचार सचार के के हुन्छ मुन्टा सुन्टा त्यति हो आज बेलुकाको। अहिले नै एकदम थकित थकित फिल भइरहेको छ हौ, घरमै बस्दा पनि यता र उता के के गर्दा नि साह्रै थकित भइन्छ त हौ। अहिले चाहिँ साथीहरू बेलुकीको कति 6 बजेर नि 5 मिनट गइसकेको छ। अनि यहाँ हेर्नु होला हाम्रो बोगनबेलीहरू चाहिँ यस्तो नराम्रो भएको छ कि यसपालि सेप नै नमिलेको। हुन त यो न्यू प्लान्ट भएकोले गर्दा होला, हेर्नुहोस् त छर्र भएर, नत्र भने एकदमै राम्रो सेप हुनुपर्ने, एकदम नराम्रो भएको छ होइन। अनि यो लगभग फुली पनि सकेको छ भन्दा हुन्छ। अब यिनीहरूलाई फुलिसक्यो होइन। अब चाहिँ यो सबै काटेर सेप निकाल्न पर्यो। यो पनि मिठो कलरको छ, मिठो कलरको छ, तर फ्या परिरहेको छ क्या यस्तो। अनि यिनीहरू चाहिँ मैले हिजो नै काटिसकेँ सबै, यसरी सेप बनाइसकेँ। मतलब अलिकति यो छरपष्ट भएकोलाई चाहिँ सबै काटेर अब चाहिँ मिलाउनु पर्यो। अब यो लोप नगरी अलिअलि फुलेको त छ होइन, हल्का सुन्दरता दिएको छ, त्यही पनि अब यिनीहरूलाई चाहिँ लोप नगरी माया नगरी टक्कसँगले काटिदिनु पर्यो। अब म यिनीहरूलाई काटिदिन्छु। अब मैले सुँगुरलाई चारो पनि दिइसकेँ, दिएर आइसकेँ। अब जस्तो कि यो मेरो कटर छ, खै हो यो मेरो कटर छ। अब जस्तो कि यो वालालाई अब म काट्छु, कस्तो राम्रो कलर चाहिँ छ, मलाई राम्रो लाग्छ। अनि यो कलर चाहिँ प्रायः बोगनभेलियाको कमन कलर नै हो, खासै ठिकठिकै लाग्छ। अब यो यस्तो छ क्या साथीहरू, यो पनि मैले लास्ट इयर नै होला, लास्ट इयर नै मैले यो कटिङबाट सारेको थिएँ, यत्रो भएको थियो होइन। अब यसलाई चाहिँ टक्कसँगले सबै काटिदिन्छु साइडबाट ब्रान्चेसहरूलाई। अब होस् जेसुकै होस्, अब अलिकति पछि बर्खातिर काट्दा चाहिँ अझ राम्रो हुन्थ्यो। अनि यिनीहरू कटिङ सार्दा यो मुनिकोलाई पनि म काटिदिने विचार गरेँ, अनि अलिकति राम्रो हुन्छ सेप होइन। त्यस्तो गर्दै अनि एउटा हातले मोबाइल खिच्दै अब यहाँनिर चाहिँ म काटिदिनु पर्यो यसलाई, यहाँनिर। यी जस्तो कि यो एउटा थियो नि त, यस्तो भयो ठुट्टा बनाइदिएँ। अनि यिनीहरूलाई पनि सबै उखालेर फालिदिनुपर्छ, सबै यतै फालिदिएँ अहिलेलाई। यस्तो ठुट्टा बनाइदिएँ। यो भनेको उताबाट आएको हाँगा हो, यसको चाहिँ ठुट्टा भयो। यो फुलेकोलाई पनि यसरी, यो ठुट्टाहरूलाई पनि यसरी रिमुभ गरिदिनुपर्छ। यो पातहरूलाई पनि रिमुभ गर्दा केही फरक पर्दैन, नयाँ नयाँ पालुवाहरू आउँछ। यो अलिकति छोटो अलिकति लामो भएन, लु त बराबरको बनाइदिएँ। अनि यस्तो गरिदिएँ मैले यसलाई। अब लोभै नगरी भएको जति सबैलाई ठुट्टा बनाइदिनु पर्यो। यी हेर्नुहोस् त साथीहरू, टक्कसँगले सबैलाई म गरिसक्छु। यस्तो यस्तै छ साथीहरू हाम्रो कामकाजहरू। ए हेर्नुहोस् त साथीहरू, सबै अघिको त्यो उयोहरूलाई चाहिँ यसरी मैले थुपारे काटेर अनि यसरी लै नै मिलाएर पनि राखिसकेँ। अब पानीहरू चाहिँ लाउन बाँकी छ। यसरी सबै बोगनभेलियाहरू नै हो, थुप्रैवटा गमलामा छ। पल्लो साइड पनि हाम्रो छ अझै होला 10-12वटा पल्लो साइडमा, त्यो चाहिँ अलिकति उतैपट्टि राखेको मैले। अनि यो सेपहरू नभएर, सेप भन्नाले यसलाई त्यो दिने जुन हुन्छ नि हो त्यो बेलामा कटिङ नगरेर एकदम नराम्रो भएको थियो। अब हेरौँ अर्को सिजन आउँदासम्म, अर्को ब्लुम हुँदासम्म कस्तो हुन्छ। त्यस्तो स्पेसल सेप चाहिँ मैले पनि दिएको छुइनँ। अब जे होस् त्यो हाँगा बिङ्गा यता दायाँ र बायाँ गएकोहरू चाहिँ सबै काटेर फालिदिएँ। यसरी गरेँ। अहिलेको काम चाहिँ बेलुकी भइसकेको छ, 6:30 पनि भइसकेको छ अहिले। ओके एभ्रिवान, अब चाहिँ 6:30 पनि भइसकेको छ। अब भट्टाभट म यो कामहरू अझै पनि थन्को बन्को गर्न बाँकी नै छ, यसमा पानी सानीहरू लाउन बाँकी नै छ। आजको भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ। म पनि थकित नै भएँ, घरेसी कामकाजहरूले यस्तै हुन्छ, थकित भइन्छ। काम चाहिँ त्यति साह्रो देखिँदैन होइन, तर एकदमै घरभरि कामै काम नै हुँदो रहेछ साथीहरू। ओके छ त, आजको भिडियो चाहिँ यति नै। अब नेक्स्ट भिडियो यानि कि भोलि अथवा पर्सि के कस्तो भिडियो आउँछ प्रतीक्षा गर्नुहोला। Thanks for watching, bye bye everyone.